जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सिधा कुरो प्रष्ट विचार। एकछिन टिभी हेर्नु पर्यो। के रहेछ त यो निर्वाचन सम्बन्धी कुरा?
उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार छ। म आज हामी सबैले बुझ्नुपर्ने, हामी सबैले थाहा पाउनुपर्ने केही जरुरी कुराहरू भन्न गइरहेको छु। यही मङ्सिर 10 गते र 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनमा मतदाताहरूले बुझ्नुपर्ने कुरा म भन्न गइरहेको छु।
के के रहेछ त? बुझौँ न बुझौँ खुद्रा पार्टीहरूको।
पहिलो चरणको निर्वाचन त सकिसक्यो होइन र हजुर?
त्यही त हजुर।
पहिलो चरण सकिए पनि दोस्रो चरणको 21 गतेको निर्वाचन त बाँकी नै छ नि।
ल भन्नुहोस् न त हजुर, 21 गतेको चुनावको विषयमा।
म भन्दैछु।
भन्नै पर्दैन, ठ्याक्कै बिहान 21 गते गएर भोट हालिदिने हो।
भोट त भोटै हाल्ने हो, तर भोट हाल्नुभन्दा अगाडि हामीलाई डर, त्रास, प्रलोभन, लालच विभिन्न देखाउँछन्, तर हामीले त्यसमा नपरिकन निडर भएर निर्धक्कसित भोट हाल्नुपर्छ। बुझ्नुभयो? प्रतिनिधि सभाका उम्मेदवारलाई र प्रदेश सभाका उम्मेदवारलाई हामीले कसरी मतदान गर्ने, कसरी भोट हाल्ने त, यो चाहिँ बुझ्नु जरुरी छ। कोट लास्तो भोट हाल्न त्यति सजिलो छैन, तर बुझ्यो भने धेरै सजिलो छ। हेर्नुहोस्, त्यति गाह्रो छैन। अलिकति मन लगाएर बुझिदिनुहोस् प्लिज। सर्वप्रथम हामीले कुन चाहिँ उम्मेदवारलाई जिताउने, कुन पार्टीलाई जिताउने यो निर्णय गर्नुपर्छ र त्यसपछि उहाँहरूलाई जिताउनको लागि मतदान कसरी गर्ने त, यो बुझ्नु जरुरी छ। हामीले नबुझिकन मतदान गऱ्यौँ भने हामीले दिएको मत बिग्रिन सक्छ। हेर्नुहोस्, त्यसैले हामीले सबै कुरो जान्ने र नजानेकोलाई सिकाउनुपर्छ र मतदाताहरूको सङ्ख्या चाहिँ जति सक्दो वृद्धि गर्नुपर्छ। हेर्नुहोस्,
भन्नाले हामीले भोट हाल्न पटक्कै अल्छी गर्नु भएन होइन हजुर?
अल्छी पटक्कै गर्नु भएन। हामीले आफ्नो मताधिकारको प्रयोग जसरी भए पनि गर्नुपर्छ, किनभने यो सधैँ आइरहने चुनाव होइन नि।
अनि आफ्नो मत अधिकारको सदुपयोग गर्नलाई सबैलाई जागरुक गराउने होइन त हजुर?
हो त नि हजुर। हामीले आफूले मन पराएको उम्मेदवार, आफूले मन पराएको पार्टीलाई मतदान गर्दाखेरि उहाँहरूको चिन्हमा छाप लगाउँदाखेरि अर्कोपट्टि चिन्हमा नछुने गरी, लतपत नहुने गरी नहडबडाइकन छाप लगाउनुपर्छ। इनकेस लतपत त्यो अर्को चिन्हमा छोयो भने त्यो मत बदर हुन्छ, काम लाग्दैन। र हामीले बदर मतको सङ्ख्यालाई जसरी भए पनि न्यूनीकरण गर्नुपर्छ। हेर्नुहोस्,
कुरो त गहिरो छ नि हजुर।
र यस्ता कुराको लागि सबैलाई शिक्षा दिनु र शिक्षा लिनु जरुरी हुन्छ। निर्वाचनको बेला मात्र होइन, निर्वाचन आउनुभन्दा अगाडि नै यस्तो मतदाताको शिक्षालाई अभियान नै बनाएर लैजानुपर्छ र जानेको कुरा आफूले लिने, नजानेकोहरूलाई सिकाउने। मतलब यसको अर्थ के भने हामीले राम्रोसँग भोट हाल्ने मतदाताको सङ्ख्या जसरी हुन्छ अभिवृद्धि गर्नुपर्छ, ताकि हामीले दिएको मतदान, हामीले दिएको मत त्यत्तिकै खेर नजाओस्।
त्यहाँ भोट हाल्न जाँदा कुनै के जाति त्यो कार्ड लान बिर्स्यो भने के गर्ने हजुर?
त्यो त यस्तो छ, हेर्नुहोस्।
कस्तो छ त कस्तो?
तपाईँलाई निर्वाचन आयोगले दिएको परिचय पत्र हुन्छ नि, हो, त्यो लिएर जानुपर्छ। यदि त्यो बिर्सियो भने आफ्नो परिचय खुलाउने नागरिकता पत्र लिएर जानुपर्छ र मतदान अधिकृतलाई भनेर मतदाता नामावलीमा हेर्न लगाएर मतपत्र बोकेर मतदान गर्न जाने।
यहाँसम्म त ठिकै छ, अरू के के रहेछ राम्रैसँग हेर्न पर्यो।
ए दुखी आत्मा, म सबै भनिदिन्छु नि, मलाई थाहा छ।
के थाहा छ तँलाई?
हे तेरी हकारा हकारा
हकारा।
के हो यो हकारा भनेको?
ए बुढा, हकारा भनेको पहिला हरियो मतपत्र लिएर बुझेर भोट हाल्ने, त्यसपछि कालो मतपत्र लिएर बुझेर भोट हाल्ने, त्यसपछि रातो मतपत्र लिएर प्रतिनिधि सभाको समानुपातिक सदस्य र प्रदेश सभाको समानुपातिक सदस्यलाई दुई ठाउँमा पालै पालो स्वस्तिक चिन्हले छाप लाउने र मतपेटिकामा राख्ने, त्यही त हो त बुढा।
चुप लाग।
हस्।
उता टिभी हेर।
अब म तपाईहरूलाई यो नमुना पत्र देखाएर सिकाउँछु है।
ल हेरौँ न त, हेरौँ कसरी रहेछ।
ल हेर्नुहोस्,
हेरिरहेछौँ हजुर, हेरिरहेछौँ हामीले।
यो हरियो मतपत्र, अनि त्यसै गरी यो कालो मतपत्र, त्यसै गरी अर्को रातो मतपत्र। यो हरियो मतपत्र हो। यो मतपत्रको आधारमा प्रतिनिधि सभाका सदस्यहरू चुन्नुपर्छ हामीले। यहाँ विभिन्न दलका चुनाव चिन्हहरू छन्। यहाँ तल मतदान अधिकृतको दस्तखत लेखेको छ। हामीले मतदान गर्न जाँदाखेरि यस्तो किसिमको मतपत्रमा यहाँ मतदान अधिकृतको सही छाप छ कि छैन त्यो ध्यान दिनु पर्यो। र यहाँनिर हामी मतदाताहरूले सही छाप गर्न पनि बिर्सनु भएन। त्यसै गरी अर्को कालो मतपत्र, यो मतपत्र प्रदेश सभा सदस्य निर्वाचनको लागि प्रयोग हुन्छ र यसमा पनि हरियो मतपत्रमा जस्तै यहाँ मतदान अधिकृतको दस्तखत छ कि छैन त्यो पनि हेर्नु जरुरी हुन्छ र यहाँ हामीले सही छाप गर्न पनि बिर्सनु हुँदैन, यो पनि ध्यान दिनुपर्छ। अब त्यसपछि रातो मतपत्र हेर्नुहोस्। यो चाहिँ प्रतिनिधि सभा तथा प्रदेश सभाको लागि समानुपातिक सदस्य चुन्नको लागि प्रयोग गरिने यो मतपत्र हो। हेर्नुहोस्, र यसमा चाहिँ यहाँ र यहाँ दुई ठाउँमा छाप लगाउनुपर्छ, एउटा प्रतिनिधि सभा समानुपातिक, अर्को प्रदेश सभा समानुपातिकको लागि चाहिँ हामीले दुई ठाउँमा सही छाप लगाउनुपर्छ। हामीले अब कुनमा छाप लगाउने, यसमा लगाउने कि यसमा लगाउने कि यसमा लगाउने कि, जुनमा लगाए पनि एकदमै यो कोठाभित्र मात्रै हामीले स्वस्तिक छाप चिन्ह लगाउनुपर्छ। यता छोउने यता छोउने लतपत्याउने गऱ्यो भने मतपत्र बदर हुन्छ। र अर्को कुरो, हामीले यहाँनिर मतदान अधिकृतको दस्तखत छ कि छैन हेर्न जरुरी छ र यहाँनिर मतदाता अर्थात् हामीहरूको सही अर्थात् छाप लगाउनु जरुरी छ। त हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामीले देश विकास गर्ने र आर्थिक समृद्ध गर्ने उम्मेदवार छान्नको लागि हामीले हिचकिचाउनु हुँदैन, बिर्सनु हुँदैन। त यति भन्दै अहिले म यहाँहरूबाट बिदा हुन चाहन्छु। हजुरहरूले केही बुझ्नु भएको छैन भने फोन गरेर पनि बुझ्न सक्नुहुन्छ अथवा फोन गरेर मलाई बोलाउनु भयो भने म जहिले पनि हजुरहरूको सेवामा हाजिर हुनेछु।
बुझ्नुभयो होइन त साहु आत्मा?
बुझ्यो बुझ्यो। अनि ओइ, त पसल नरुङ्गेर यहाँ किन आएको?
अनि किन त हजुर पनि पसलमा सामान ल्याउन छोडेर यहाँ भोज भतेरै खान ला जस्तो पलेटी कसेर बस्नु भएको त?
किन सामान सिद्धियो र मैले किनेर ल्याउनु परेको?
सिद्धियो होइन बुढा, पसलै चोरी भयो।
हँ, पसल चोरी भयो? के भन्छ यसले?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
चोरी भो चोरी भो, के चोरी भो?
यो साबुको दिलै चोरी भो।
म बिना कसै कसैलाई मुस्किल छ टिमुरे गाउँमा। मेरो याद र मेरो सपनीमा कुरिरा छिन् अध्यक्षको घरमा।
माया नलाको होइन, माझी छल्न सक्दिन, बाँकी आउन मिल्दैन, तिमी बाहेक कोही छैन। भन के गरौँ भोगुलाई भेट्न, लिन आउन मङ्सिरमा, लिन आउन मङ्सिरमा।
गोलमाल भो भोगटे गोलमाल, कुबुद्धिले छोयो तँलाई ठिक देख्दिन चाल। तँलाई बजिया तँलाई बजिया गोलमाल गरेछ, तातो न साह्रो सो टुबे ठाडो पारेछ। बस्नेत काजी हुँ म, बस्नेत काजी। बस्नेत काजीको छोरो भएर दिन रात एन्टिना ठाडो पारेछ, बाउको सम्पत्तिमा रजाइ गरेछ, कमाउनु धमाउनु छैन तँलाई गधा।
यी बरै झन् माउली आएर राम्रोसँग पढ्लिन् भनेको त त्यही स्याललाई सम्झेर पो गीतमा बलाएर बसिए।
बलाउनु परेन त, मेरो सब्जेक्ट नै एग्रिकल्चर भएपछि अनि त स्याल पनि त एग्रिकल्चर भित्रै पर्छ नि त।
त्यो एग्रिकल्चरमा भोगटे मात्रै पर्छ, कागती, ज्यामिर, निबुवा, सुन्तला पर्दैन?
भोगटे भनेको भोगटे हो के माइजू। यस्तो जाडोको पारिलो घाममा बसेर चट्ट भोगटे साट्दाखेरि नुन, खोर्सानी, दही, चिनी हाल्दा कम्ता मिठो हुन्छ माइजू। खालि इबरे र सिबरे भन्छन्। होइन, भान्जीलाई सपोर्ट गर्ने ठाउँमा खालि गाली मात्र गर्ने हो।
त पाजीलाई यो काजीले गाली नगरेर पिठ्यौमा बोकेर ए बाबु ल नुनु गर भनेर दुनियाँ गाउँ घुमाउँ मैले।
मेरो एन्टिनाको कसम, यसरी आज कसैले गाली गरेको थियो भने त्यसको आज 2 दिन भइसक्थ्यो। तिमी त मेरो बाउ भएर बच्यौ बुढा, बाउ भएर।
ए अरू भए 2 दिन हुन्छ होइन? एउटा बाउले आफ्नो सन्तानलाई त बिग्रिस, समाजमा एउटा सपुत भएर हिँड भन्दा तैँले मलाई यसो भन्ने। ठिकै छ बाबु, तैँले मलाई अरू नै सम्झेर मार्दे। हेर त जन्मने बित्तिकै तेरी आमाले तँलाई र मलाई छोडेर गई, कति दुःखले तँलाई हुर्काई बढाई। अब त छोराले केही गर्ला भनेको उल्टो म नमरुन्जेल कति हड्डी घोट्नु परेछ तँलाई थाहा छ?
एन्टेनाको कसम, मलाई विदेश पठाइदेऊ न त।
विदेशा पठाउने बित्तिकै के पैसा बढ्छ र तेरो टाउको टिप्नलाई? विदेशा बस्ने नेपालीले कति दुःख गर्नु परेछ के तैँले कहिले सोच्या छस्? कति नेपालीहरू ठुल्ठुला सपना देखेर विदेश गएका छन्, कति नेपालीहरूले काम नपाएर अलपत्र परेर बसेका छन्, कति त जाँदा सरसाउँदो जान्छन्, आउँदा बाकसमा आउँछन्। त्यहाँमाथि कतिपय मेन पावरले त विदेश लाने न्युमा मोटो रकम असुलेर विदेशी एयरपोर्टमा कतिलाई बिचल्ली पारेका छन्। त्यही भएर यही गर क्या, यही गर।
एन्टेनाको कसम, गरी त रहेको छु नि बाउ।
पाजी, यो काजीको अगाडि तैँले के गरेका छस्?
लभ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आदरणीय ढोगनीय पूजनीय सम्माननीय हाम्रा ग्राहक महोदयहरू, अहिले मैले तत्काल यो मोबाइल चिया पसल खोल्ने। यो मोबाइल चिया पसलमा सातै प्रदेशको चिया खान पाइन्छ।
हो त काका।
तपाईहरुले रोजे जस्तो, खोजे जस्तो, भने जस्तो नास्ता पानीको पनि व्यवस्था छ। तपाईहरुले अर्डर गर्यो भने हामी घरको दैलो दैलोमा पनि ल्याइदिन्छौँ, होइन भने यहीँ आएर खाए हुन्छ। हामी ठाउँ ठाउँमा यो पसल सारिरहन्छौँ, त्यही भएर मोबाइल चिया पसल भएको होइन त केटा?
हो त काका।
कि बुझेकाले बुझ्छन् कि बुझ्नु नपाएकाले बुझ्छन्।
त्यही त।
अनि पकानन्द खैराते र पखलानन्द काले तिमीहरू आफ्नो कामको जिम्मेवारी लिन तयार छौ होइन?
हे तेरिका काका, हजुरले चिन्तै गर्नु पर्दैन नि। अब ग्राहकले खोजाए जस्तो रोजाए जस्तो पकाउनु र फकाउनुलाई त म खपी छँदैछु नि बुढा।
अनि अनुहार कालो भए पनि ग्राहकहरूले खाएको भाँडा मेरो दाँत जस्तै टिलिक्क टल्काउन त मैले नि जानेको छु नि, होइन त खैराते? हो त।
ल मलाई त अचम्म लाग्छ, यिनीहरूलाई अचम्म लाग्छ कि लाग्दैन? कति तर हो त भनिरहेको। तेरो बाउ जङ्गे यहाँ आउँदैछ, विज्ञापन गर न केटा हो, विज्ञापन।
भइहाल्छ नि काका। हे मोबाइल चिया पसल खोल्या छन् काकाले, मिठो चिया खानलाई आऊ पैसो भएकाले चिया पसल, हे चिया पसल मिठो चिया खानलाई आउनु हजुर। चाइ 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 चाइ।
हट अनि तिमीहरूले चाहिँ नि बिहेमा रतौली खेले कि विज्ञापन गरे? अलिक राम्रोसँग गर न। यसमा बस
बसो हजुर बसो।
ल यहाँ त के पिकनिक सिकनिक हो क्या हो? ग्यास चुलो सहित राखेको छ त।
होइन, यहाँ चाहिँ बाउभतेर खुवाउनलाई ठिक्क पारिरहेको। देखादेखि यत्रो चिया पसललाई पिकनिक र सिकनिक भन्नुपर्छ तिमीलाई?
ए बाटोमै चिया पसल?
यस्तो चिया पसल बाटा नराखेर के घरको छत राख्छन्?
ल भन्नुहोस् न जङ्गेजी, चिया खाने कि
चाउचाउ खाने,
अन्डा खाने कि
अमलेट खाने?
के अर्डर गरेकाले गर्छन् कि गरेर नपाएकाले गर्छन्? जङ्गे बाबु के अर्डर गरौँ?
सेकुवा छ? सेकुवा मोमो छ?
छैन।
मोमो चिकन चिल्ली छ?
छैन।
Chicken chilli बफ चिल्ली त होला नि?
छैन। छैन के?
त्यसो भए मसरुम पिज्जा छ?
मलाई त अचम्म लाग्छ। होइन तिमीलाई अचम्म लागेको छैन? यो कुनै क्याफे स्याफे होइन, यो त फुटपाथमा चाहिँ नि राखेर हिँड्ने मोबाइल चिया पसल हो।
जहाँ जहाँ मान्छे हुन्छन् त्यहाँ त्यहाँ लाने, जहाँ जहाँ आमसभा हुन्छ त्यहाँ त्यहाँ लाने, जहाँ जहाँ हुलमुल हुन्छ त्यहाँ त्यहाँ ल्याएर ठ्याक्कै राख्ने, ठ्याक्कै खुवाउने। कुरा बुझ्यौ? त्यहाँ माथि सातै प्रदेशको चिया पाउँछ के। तिमीलाई खान मन छ भने यहीँ खायो नि भयो, नभए अर्डर गर, पैसा देऊ, घर आउँछ, हामी घरमै ल्याइदिन्छौँ। पैसा छैन भने घरमै आएर बनाइदिन्छौँ, केही प्रब्लम छैन। अलिअलि इङ्ग्लिस पनि जानेको छु नि त अहिले त।
होम प्याकिङको पनि व्यवस्था छ कि हजुर? हो नि त काले? हो त।
ल त्यसो भए आधा कप कालो चिया बनाएर घरमै ल्याइदिए नि त, पैसा म उहीँ दिउँला। कसको चोरेर ल्यायो होला, खुब बाटोमै चिया पसल।
ए फुटपाथ राख्ने चिया पसल जति सबै चोरेर खोल्छन्, जे पायो त्यही भन्दो रहेछ। अझ अर्डर पनि आधा कप चिया बनाएर लगिदिने रे घर, पैसा पनि उतै दिने रे।
अब के गर्ने हजुर? त्यसरी रिसाएर कहाँ समस्याको समाधान हुन्छ र हजुर? बरु चौकीमा गएर पसल चोरी भयो भनेर उजुरी हाल्ने हो कि साउआतमा?
तेरो पो हाल्छ उजुरी। यहाँ पसल हेर्न छोडेर मबाट किन मुन्टिनु पर्थ्यो उहाँ घरमा?
त्यो त हजुर पसल छोडेर म एकैछिन चर्पी गएको थिएँ, आउँदाखेरि त पसल चोरी भइसकेछ। अनि हजुरलाई नभनेर कसलाई भन्नु त, त्यही भएर भन्नलाई घरसम्म गएको।
नगर नगर, यहाँ मेरो प्रेसर बढिरहेको छ।
तिते करेला चबाउनु न हजुर, 2 मिनटमै घट्छ।
यसलाई त म सिधा कुरा प्रष्ट विचार। त खुद्रा पार्टीले तेरो भिनाजु भनाउँदा खुद्रा पार्टीलाई फोन गर।
फोन गर्ने र हजुर?
अँ भन माइला।
राम साहुको त पसल चोरी भएछ नि बुढा।
चोरी भएछ? चोरी भए मैले के गर्नु त? पसल आगो लागि भए भएदेखि कि दमकल बोलाउनु हुन्थ्यो, नभएदेखि गाउँले सबैलाई गुहारेर चाहिँ नि गाडीका गाडी पानी ल्याएर खनाउनु हुन्थ्यो। यहाँ म पुरा व्यापार गरिरहेको छु, व्यापारमा डिस्टर्ब गर्ने काम चाहिँ नगर, कुरा बुझिस्? फोन राख।
ला बुढाले त फोनै काटेर मरे।
त्यसो भए अब खैरातेलाई फोन गर।
हस्।
अँ माइला भन्न।
ओ खैराते, हाम्रो पसल त चोरी भएछ।
चोरी भएछ? लौ न नि, हे भोलेनाथ, अब हामी टिम्बुरे गाउँमा चिया खान कहाँ जाने होला नि? बिचरा कालो साँडे।
कतै चोर पत्ता लाग्छ कि यसो बुझ्दै गर है खैराते।
के गर्नु माइला, अहिले त हामीलाई फुर्सद 1 मिनट पनि छैन। अहिले त हामी काकासँग मिलेर व्यापार गरिरहेका छौँ, पछि फोन गर्छौँ है माइला। बरु चोर पत्ता लागेपछि हामीलाई पनि खबर गर है।
खैराते पनि व्यापार बिजनेसमा छु भनेर फोन काट्यो हजुर, अब कसलाई फोन गरौँ हजुर?
तेरो बाउलाई गर फोन।
ए हजुर, पसल बन्द गरेर म पनि आउँ कि यतै बसौँ हजुर?
तँ यही पसलमा ढुकेर बसिरह।
हस् हजुर।
जबसम्म चोर पत्ता लाग्दैन तबसम्म तँ यहीँ बस्ने। जो चोर जस्तो आउँछ नि त्यसलाई झ्यापमा समातेर ढ्याङ्की ड्याङ ठोकेर मलाई फोन गरी, बुझिस्?
हुन्छ हजुर। अब चोर आत्मा आयो भने साउ आत्माले भने जस्तो ज्याम कि ज्याम ठोकेर तपाईँलाई फोन गर्छु।
माइजू म पनि जान्छु के?
पर्दैन जान, त्यहाँ मैले ढोकामा साँचो लाएर हिँडेको छु, कतै हाम फालेर हिँडेपछि मैले जानेछु।
त्यसो भए मेरो मोबाइल दिनु न त।
यहीँबाटै दिन्छु तिमीलाई मोबाइल, खुब त्यो स्यालसँग च्याटिङ गर्दै बस्न खोज्या होला नि।
भोगटे फेरि गोलमाल। अब तँलाई यो सिस्नाले गालामा र मुखमा झ्यामका झ्याम पार्न सकिन भने यो बस्ने काजी नै होइन, बुझिस्?
ए बाउ, ल पनि गर्न नपाउने।
युवा पिँढीले देश विकास गर्नुपर्ने ठाउँमा ल विकास गर्ने, यसलाई त।
होइन, यो तपाईँको मोबाइल चिया पसललाई ग्राहकले खोज्ने हो कि पसलले चाहिँ ग्राहकलाई खोज्ने हो? घुमेको घुमे गरेको देख्छु त बा।
होइन, सेवा नै धर्म भन्ने मूल नारालाई हामीले आत्मसात गरेर यो व्यापार चलाएको। जहाँ जहाँ बाक्लो बस्ती छ, जहाँ जहाँ मान्छे घुइँचो लाग्छ, जहाँ जहाँ मान्छेको भेला हुन्छ त्यहाँ लगेर पसल ठ्याक्क राख्ने, यसले पकाउँछ, यसले भाँडा पखाल्छ, म चाहिँ नि ख्यास ख्यास खाएको मान्छेको पैसा गन्छु, त्यही हो। अनि भयो नि त सेवा नै धर्म। बरु नानीलाई के सेवा गरौँ?
अहिले सेवा भन्दा पनि हजुरको एक्स्ट्रा पसल रहेछ। म यो मोबाइलले भिडियो खिचेर युट्युबमा हालिदिन्छु अनि भाइरल बनाइदिन्छु।
हुन्छ हुन्छ मैया, खिच खिच।
पर्दैन खिच्नलाई।
हुन्छ कि बुढा, साँच्ची हो खिचेको युट्युबमा हालेपछि संसारभरि जान्छ त मैया?
जान्छ जान्छ।
अनि त्यो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हेर्छ नि त?
हेर्छन् हेर्छन्।
ए काइदा भयो नि त काका। अनि अमेरिकाबाट चिया नास्ताको अर्डर आयो भने चाहिँ काका मै पुऱ्याउनु जान्छु है।
तँ जालास् नि अमेरिका, अनुहार हेऱ्यो भनेदेखि ठ्याक्कै पशुपति जानु पर्दैन कि रुवान्डा जानुपर्छ तेरो अनुहार हेर्नलाई। यो सबै चिया पसल बोकेर म चाहिँ जाने हो अमेरिका। हाँस्नु पर्दैन नानी, हाँस्नु पर्दैन। यो पसलको नामै अब मोबाइल चिया पसल, त्यही भएर नि।
ए हो?
तँलाई पसल चोर, ए तँलाई आज मैले फेला पारेँ। तैँले हाम्रो पसल चोरेर हाम्रो साउलाई जोगी बनाउनु लागेको होइन? तँलाई यसरी घोडा चढेर हाम्रो कालो साँडेलाई बोलाएर अनि अहिले मैले ठेगान लाउँछु। आज तेरो 12 बजाइन भने यो माइलो होइन। ल पख तँलाई पसल चोर। त्यसका बाजे नजिकै कतै बस्छ त।